भुस्या कुकुरको व्यवस्थापन नहुँदा र घरपालुवा कुकुरमै पनि रेबिजको संक्रमण देखिएका कारण राजधानीमा रेबिज संक्रमणका बिरामीहरू बढेका हुन्। केही समय यता राजधानीका सड़कमा हिँड्दा हिँड्दै भुस्या र घरायसी कामकाजका क्रममा घरपालुवा कुकुरले मानिसहरू टोक्ने घटना सामान्य जस्तै भएका छन्।
एउटा सानो बच्चा आएको थियो, अनि उसलाई चाहिँ नुहाइधुवाइ गरेर राखिदिन पर्यो, सफा गरेर भनेको, अनि फर्केर यस्तो टोकिहाल्यो हातमा।
म घर कोठामा जाँदाखेरि आफ्नै सुरमा टुइटुइ हिँडिरह्यो अनि कुकुरले टोक्यो उत्तिकै।
बाटोमा म हिँड्दै थिएँ, हिँड्दा हिँड्दै अब मैले त यस्तो साइडमा त देखेको कुकुर आएर एकैछिन झम्टेर यहाँनिर टोकिदियो। हिँडिरहेको भए कुनै जिस्काएको पनि होइन।
रेबिजकै कारण राजधानीमा 2 महिनाको अवधिमा 6 जनाको मृत्यु भइसकेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा अहिले दैनिक 100 देखि 150 को हाराहारीमा बिरामी पुग्ने गरेका छन्। तीमध्ये 60% घरपालुवा कुकुरका कारण रेबिज संक्रमण भएका बिरामी छन्।
जति पनि बिरामी मरे, गत वर्ष मरे, अहिले पनि मरे, मेरो निर्क्योल चाहिँ कहाँनिर ठोकिन्छ भन्दाखेरि हामीले भनेको कुरा भनेका छौँ, उसलाई पनि थाहा छ सुई छ, पाउँछ, निःशुल्क छ, तर किन आएनन् त? किन आएनन् भन्दा उहाँको सोच हेल्थ चेकराई।
रेबिज सम्बन्धी जानकारी भए पनि हेलचेक्राइका कारणले गर्दा बिरामीको मृत्यु हुने गरेको चिकित्सकको भनाइ छ। समयमा उपचारका लागि अस्पतालसम्म नपुग्ने आफूलाई केही हुँदैन भनेर व्यवस्था गर्दा पनि उपचार सर्वसुलभ रहेको रेबिजकै कारण पनि मृत्यु हुने घटना बढेको पाइएको छ। रेबिजको संक्रमणबाट गत वर्ष मात्रै 17 जनाको मृत्यु भएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क छ। विश्वव्यापी रूपमा वर्षेनी 50 देखि 60 हजार मानिसको रेबिज रोगका कारण मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क रहेको छ। काठमाडौँ महानगरपालिकाले राजधानीका भुस्या कुकुर व्यवस्थापन गर्नका लागि वर्षेनी करोडौं बजेट छुट्याए पनि भुस्या कुकुर घट्नुको साटो बढ्दो रहेको छ। जनावर अधिकारका नाममा भुस्या कुकुरहरूको नियन्त्रण नहुँदा पनि रेबिज संक्रमणका बिरामी उपत्यकामा बढेको देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ धर्म महराको रिपोर्ट।